बञ्चरे डाँडामा स्थानीयले फोहोर फ्याँक्न नदिँदा तनावग्रस्त, प्रहरीले गोली र अश्रु ग्यास हान्यो। स्थानीय डाँडामा चढेर ढुङ्गा हान्न थालेपछि प्रहरी स्कर्टिङमा फर्काइयो फोहोर बोकेका गाडी। मन्त्रीपद जोगाउन देउवा र प्रचण्डको शरणमा पुगेको भन्दै नेकपा एकीकृत समाजवादीका विद्यार्थी नेताको चेतावनी यस्तो। त्रिवीको ताला खोल्न अनेरा सहीको 3 दिनको अल्टिमेटम, नखोलिए तोडिदिने। योगेश भट्टराईको प्रश्न, 70 वर्ष नायकहरू चुनावमा लड्न नपाउने व्यवस्था किन नगर्ने? रियाल चुहाउने र कुर्चीमा बस्ने हामीलाई प्रधानमन्त्री चाहिएन। प्रधान न्यायाधीश जबरा विरुद्ध लगाइएको महाअभियोग टुङ्गाउनुपर्छ, सांसद अर्याल। राजनीतिमा पनि उमेर हद तोकौं, चुनावमा 70 वर्ष नायिकाले उठ्न नपाउने कानुन बनाऊ, नेकपा एमालेको माग। गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गर्दै आशा कुमारीको प्रश्न, छोरीले जन्म लिनु के पाप हो? सरकारले किसानलाई मनको व्यवस्था गर्न नचाहेको योगेश भट्टराईको आरोप। भोलिसम्म मन्त्रीको शपथ लिने मेटमणि चौधरीको ग्यारेन्टी। नेकपा माओवादी केन्द्रमा पनि मन्त्री फेर्नुपर्ने आवाज उठिरहेको छ। वर्षमान पुनको भनाई, नाबालिगलाई गरे आफ्नै आमाको पब्जीका कारण विवश रूपमा हत्या, 3 दिनसँगै आफ्नै आमाको लाससँग बसेर अनि गरे पितालाई भिडियो कल। रामकुमारी झाँक्रीमाथि बञ्चरे डाँडाका स्थानीयवासी भई आक्रोशित, को हो त्यो रामकुमारी झाँक्री भन्दै गरे आक्रमण। प्रहरीले असुर ग्यास छान्दा 4 जना घाइते, मचियो खैरा बैला, फोहोरका गाडीहरू काठमाडौँतिरै फर्काइयो। सल्यानमा युवकमाथि खुकुरी प्रहार। सुपर मार्केटबाट सामान चोर्ने व्यक्ति प्रहरीको फन्दामा। अछाम घटना अपडेट, हत्या आरोपमा 5 जना पक्राउ, शव अझै उठ्न सकेन। दाङमा 16 दिनको शिशु हत्या आरोपमा 15 वर्षीय आमा प्रहरीको नियन्त्रणमा। चितवनमा भेटियो नयाँ प्रजातिको चरा, आखिर यो चराको नाम के हो यसबारे सम्पूर्ण जानकारी। दार्चुलामा एकल महिलाको आगो लगाइदिएर विवश रूपमा हत्या, 2 जना पक्राउ। सवारी दुर्घटनामा 4 जनाको मृत्यु। असार 1 गतेदेखि भदौ मसन्तसम्म सडक खन्न नपाइने। चितवनमा मोटरसाइकल र कार ट्र्याक्टर ठोकिँदा एकजनाको ज्यान गयो। माधवकुमार नेपालको निर्णयले अप्ठ्यारोमा परे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। पार्टी नै विभाजित हुने संकेत। हामी नयाँ मन्त्रीको शपथ भोलिसम्म गराउँछौँ, मेटमणि चौधरीको भनाई। मल ल्याउन सफल भइसक्यौँ, किसानले भारतबाट ल्याएको खोसेर बहादुरी नदेखाउँ, गगन कुमार थापाको आक्रोश। ग्यासको मूल्य फेरि बढ्यो, कति पुग्यो त ग्यासको मूल्य यसबारे सम्पूर्ण जानकारी। विश्व बजारमा सुनको भाव गिरावट, नेपाली बजारमा सुनको मूल्य तोलाको कति पुग्यो यसबारे पनि सम्पूर्ण जानकारी। चाँदीको मूल्य यथावत। र एसईको परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर, रिजल्ट आउँदै कहिले आउँदैछ यसबारे समय तालिका हामी दिनेछौँ। नायक तथा अभिनेता पल शाह छुट्ने बारे पनि ठुलो खबर, धरोटीमा रिहा हुने उच्च अदालतको आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री योगेश भट्टराईले संविधान संशोधन गरेर 70 वर्ष उमेर पुगेका व्यक्तिलाई राज्यका कुनै पनि पदका लागि हुने चुनावमा उठ्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले सबै राजनीतिक दललाई उक्त व्यवस्थाका लागि सहमतिमा आउन समेत आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको प्रतिनिधि सभा बैठकमा न्याय सेवामा 65 र निजामती सेवामा 58 वर्षमा अवकाश पाउने व्यवस्था रहेको तर राजनीतिक क्षेत्रमा किन कुनै सीमा नराखिएको भन्दै प्रश्न गरेका छन्। संविधान केही विषयमा संशोधन हुनुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको व्यवस्था राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। उनले प्रश्न गरे, 70 वर्ष नाघेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा लड्न नपाउने व्यवस्था किन नगर्ने?
कस्तो प्रधानमन्त्री चाहिने भन्ने कुरा उमेरमा पनि सीमा लगाउनु पर्ने भट्टराईको भनाइ छ। उनले भने, हामीले र्याल काट्ने, सिगान काट्ने, कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको हो। यसमा सबै दलहरूमा सहमति गरौँ। पेन्सन पाउने सरकारी कर्मचारीको उमेर घटाउन नहुने पनि भट्टराईको भनाइ छ। उनले भने, प्रत्येक वर्ष पेन्सन पाउनेहरूको उमेर कम गर्दै गएका छौँ। हामीले 55 वर्ष औसत आयु भएको बेला 58 वर्षमा पेन्सनको व्यवस्था ल्यायौँ। आज 75 वर्ष औसत आयु भएको छ। नियम उही हो। यो नियम चालु राखिए पेन्सन लिनेहरूको संख्या बढ्दै जाने र प्रशासनिक खर्च बढ्ने समेत उनले बताएका छन्। तर पेन्सन लिनेहरूले पनि अर्को पदमा गएर काम गरिरहेको उनको भनाइ छ। निजामती सेवाबाट अवकाश पाएका सचिव संवैधानिक निकायमा जान्छन् र काम गर्छन्, राजदूत हुन जान्छन्, काम गर्छन्। त्यसको मतलब उनीहरू काम गर्छन् भन्ने होइन, काम गर्छन् भन्ने हो। त्यसो भएकाले हामीले पुनर्अवलोकन गर्नुपर्छ उनको सुझाव रहेको छ। काम गर्ने उमेर अवधि 65 वर्ष बनाउनुपर्छ, नत्र भने 20औं वर्ष पेन्सनको अवस्था हुन्छ उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बञ्चरी डाँडामा फ्याँक्ने क्रममा बुधबार स्थानीयले अवरोध गरेपछि तनावको स्थिति सिर्जना भएको छ। मंगलबारदेखि प्रहरीको सहयोगमा फोहोर व्यवस्थापन सुरु गरिएको थियो, तर बुधबार पनि स्थानीयले अवरोध गरेपछि प्रहरीले केही राउन्ड अश्रु ग्यास हानेको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी उत्तमराज सुवेदीले जानकारी दिएका छन्। स्थानीयले ढुङ्गामुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन अश्रु ग्यास हान्नु परेको उनको भनाइ छ। काठमाडौँ महानगरको मेयरकी प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले बल प्रयोग गरेर फोहोर विसर्जन गर्नु दीर्घकालीन समस्या नभएको समेत टिप्पणी गरेकी छन्। काठमाडौँ महानगरपालिकाको फोहोर विसर्जन गर्न गएका गाडीहरूलाई अवरोध गरेपछि बञ्चरी डाँडामा स्थानीय र प्रहरीबीच ठोकाठोक समेत भएको हो। मंगलबार पनि बञ्चरी डाँडामा स्थानीयले फोहोर विसर्जन गर्न दिएका थिएनन्। बुधबार पनि स्थानीयले फोहोर विसर्जन गर्न नदिएपछि प्रहरी परिचालन भएको थियो। त्यहाँ झडपको स्थिति आएपछि प्रहरीले गोली समेत चलाएको छ। प्रहरीले केही राउन्ड गोली प्रहार गरेको डीआईजी उत्तमराज सुवेदीको भनाइ छ। स्थानीयले ढुङ्गामुढा गरेपछि अश्रु ग्यासका साथै रबरको गोली हान्नु परेको प्रहरीले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनका अध्यक्ष सुदेश पराजुलीले पार्टीका केही नेताहरू मन्त्रीका लागि मरिहत्ते गरेको भन्दै आपत्ति जनाएका छन्। मन्त्री जोगाउन शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको शरणमा पुगेको भन्दै विरोध जनाएका हुन्। पार्टीले एकातिर निर्णय गर्छ, मन्त्रीको पद गुमेपछि त्यति धेरै टाँसी रहन्छ, पार्टीको आदेश पालना नगर्ने, हिजो मन्त्री नहुँदा आश गरेका मान्छे एक थान मन्त्रीको कुर्सीमा पुगेपछि यस्तो बिग्रदो रहेछ, उपत्यका विद्यार्थी प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा पराजुलले भनेका छन्। पराजुलले पार्टीका केही नेताहरूले आन्दोलन भन्दा मन्त्री ठुलो देखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हिजो विद्रोहको झण्डा बोक्ने नेता आज मन्त्री हुँदै गर्दा पार्टीको निर्णय नमानेर कोही देउबाको कोही प्रचण्डको टाङमुनि छिरिरहेका छन्। माधव नेपालको अगाडि पराजुलले भने पार्टीको निर्णय निशर्त पालना गर्नुपर्छ। पार्टीको नेताभन्दा मन्त्री ठुलो देख्नेहरू कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैनन्, यिनी अन्तर्घाती हुन्। उनले रामकुमारी झाँक्री, प्रेम आले र विरोध खतिवडा साथै किसान श्रेष्ठ लगायतका मन्त्रीहरूलाई व्यङ्ग्य गर्दै यस्तो बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरिसके माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्ने दबाव परेको छ। मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको उनले स्पष्ट पारेका छन्। उनले हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, काङ्ग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। यो दबाबलाई नेताहरूले कति थेग्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले फेर्नुपर्छ कि भन्ने खालका आवाज उठिरहेका छन्। त्यस्तै माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताएका छन्। उनले अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने उल्लेख गरेका छन्। सरकारमा फेरबदल नै गर्नुपर्ने भए पनि पहिलो त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहीँ मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। त्यो संयुक्त सरकारको सोचसँग मेल खाएन। उनले भने अहिले पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ।
उनले गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्री हेरफेर गर्ने निर्णय सच्याइसकेको समेत बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले मल ल्याउन सरकार असफल भइसकेकाले अब भारतबाट ल्याएको मल खोसेर बहादुरी नदेखाउन आग्रह गरेका छन्। नेपालमा मल नपाएपछि सीमा क्षेत्रका नागरिकले भारतबाट मल ल्याउने गरेका छन्, तर त्यही मल पनि प्रहरीले सीमामा राजस्व छलेर ल्याएको भन्दै नियन्त्रणमा लिने काम गरेको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, बजेटले कृषिलाई उच्च प्राथमिकता राखेको छ, जुन प्रशंसनीय छ। खाद्य सुरक्षाको दृष्टिले पनि महत्त्वपूर्ण छ। एकछिन कल्पना गरौँ, खुला सीमाबाट पेट्रोलियम पदार्थ जस्तै खाद्य सामग्री आउन छाड्यो भने हामी तत्काल अप्ठ्यारोमा पर्छौँ। त्यसकारणले लागतको प्रतिफल कति आउँछ भन्ने होइन, हाम्रो लागि बाध्यता पनि हो। आयात निर्यातको अहिलेको अवस्था हेर्दा हामीले निर्यात बढाउनु पर्ने पनि उनले बताएका छन्। 60% नागरिक कृषिमै निर्भर भएकाले कृषि मन्त्रालयले ल्याएको कार्यक्रम राम्रो भएको दावी गरेका छन्। उत्पादन बढाउने कुरा गर्छौँ, तर त्यसको आधारभूत आवश्यकता मल छैन। चीनमा करिब 384 केजी प्रति हेक्टर र भारतमा 175 केजी प्रति हेक्टर प्रयोग हुँदै गर्दा नेपालमा 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले 12,97,000 मेट्रिक टन हो, तर अहिले अत्यावश्यक हिसाबले चाहिने 5,30,000 मेट्रिक टन चाहिन्छ। उनले भने, जेठ र असारमा 2 देखि 3 मेट्रिक टन आवश्यक पर्छ, तर नेपाल सरकार असक्षम र लाचार भएको उनले आक्रोश पोखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 स्थित भिरमा भेटिएका विनोद शाहीको शव आज 5 दिनपछि उठाइने भएको छ। स्थानीय प्रशासन र मृतकका आफन्तबीच शवको परीक्षण गर्ने, घटनाको छानबिन गर्ने तथा आवश्यकता अनुसार कानुन कारबाहीको प्रक्रिया अगाडि बढाउन सहमति भएपछि शव उठाउन लागेको अछामका प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका हुन्। उनका अनुसार केही बेरमा शव उठाएर पोस्टमार्टमका लागि अस्पताल ल्याइनेछ। गत जेठ 17 गते बेपत्ता भएका 16 वर्षीय किशोर शाहीको शव गत शनिबार 21 गते बिहान घर नजिकैको जंगलमा भेटिएको थियो। मृतक शाही नेकपा एमाले निकट भएको बताइएको छ। नेकपा एमाले आफ्ना कार्यकर्ता विनोदको हत्या नेपाली काङ्ग्रेसका कार्यकर्ताले गरेको आरोप लगाएको छ भने काङ्ग्रेसले आरोपको खण्डन गरेको छ। प्रहरीले शाहीको हत्या आरोपमा 5 जनालाई नियन्त्रणमा लिइसकेको छ। घटनामा अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित सीआईबीको टोली समेत खटाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा 16 दिनको शिशु हत्या अभियोगमा 15 वर्षीय आमा पक्राउ परेकी छिन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया निवासी एक 15 वर्षीय आमाले 16 दिने शिशुलाई सेफ्टी ट्याङ्कीमा फालेर हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख सुरेश काफ्लेले जानकारी दिएका छन्। उनले गत जेठ 9 गते शिशुको जन्म दिएको काफ्लेको भनाइ छ। आज बिहान 4 बजेतिर ती 15 वर्षीय आमाले आफू चर्पी गएको समयमा छोरी हराएको भनेर गाउँमा हल्ला गरेकी थिइन्। त्यसपछि इलाका प्रहरी कार्यालय भालुवाङबाट घटनास्थलमा गएर प्रहरीले घटनाका बारेमा अनुसन्धान थालेको थियो। शङ्कास्पद देखेपछि प्रहरीले आमालाई पक्राउ गरेर सोधपुछ गरेपछि आमाले नै सेफ्टी ट्याङ्कीमा फालेको खुलेको प्रहरी प्रमुख काफ्लेले बताएका छन्। दुध खुवाउँदा आफ्नो दुध नआएको र छोरी रोइरहेपछि त्यही रिसले समयमा छोरीलाई सेफ्टी ट्याङ्कीमा हालेको उनले प्रारम्भिक बयान दिएको काफ्लेले बताएका छन्। मृतक शिशुको शवलाई अहिले लमै अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुलामा एक महिलाको हत्या गरिएको छ। शैलशेखर नगरपालिका 1 बारिलकी 40 वर्षीय अनिभा खडायतको हत्या गरिएको हो। घर नजिकैको खरको लुटोमा आगो लगाएर ती महिलाको हत्या गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। घटनाको कारण भन्ने खुल्न नसकेको उनको भनाइ छ। खडायतको शव गैराती फेला परेको वडा नम्बर 1 का वडा अध्यक्ष भरत खडायतले जानकारी दिएका छन्। उनका श्रीमानको 7 वर्ष अघि मृत्यु भइसकेको छ। खडायतका 2 छोरी र 1 छोरा छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले स्थानीय वीरेन्द्र खडायत र तुला खडायतलाई पक्राउ गरेको छ। शङ्कास्पद एकजना फरार रहेको बताइएको छ। घटनाको अनुसन्धान गर्न डीएसपी विष्ट घटनास्थल पुगेका छन्। प्रहरी चौकी बलाच र इलाका प्रहरी कार्यालय गोकुलेश्वरको टोली पनि घटनास्थलमा पुगेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले असार 1 गतेदेखि भदौ मसन्तसम्म 3 महिना सडक खन्न स्वीकृति नदिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले आगामी असार 1 गतेदेखि भदौ मसन्तसम्म सडक खन्न स्वीकृति नदिने जनाएको हो। विभागले सूचना जारी गरेर वर्षायाममा धारा, ढल, बिजुली, टेलिफोन आदि प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र सडक पनि थप बिग्रिँदै जाने भएकाले असार 1 गतेदेखि भदौ मसन्तसम्म सडक डिभिजनहरू मातहत रहेका कुनै पनि सडक खन्ने स्वीकृति नदिने जानकारी दिएको छ। कसैले जबरजस्ती सडक खनेको पाइएमा सार्वजनिक सडक ऐन 2031 अनुसार कडा कारवाही गरिने समेत विभागले चेतावनी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा नयाँ प्रजातिको चरा भेटिएको छ। नेपाल पन्छीविद सङ्घ बागमती प्रदेशका अध्यक्ष बासु बिडारीका अनुसार खैरहनी नगरपालिका 11 पिडहनी क्षेत्रमा धानबारीमा नयाँ प्रजातिको चरा भेटिएको हो। 6 दिन अघि वर्ल्ड एजुकेसन सोसाइटी सौराका सदस्य राजु तामाङले सो चराको तस्बिर लिएका थिए। नयाँ चरा भेटिएपछि चरा विज्ञ डाक्टर हेमसागर बराल सहितको विज्ञ समूह मंगलबार चितवन आएर थप अध्ययन गरेको थियो। बिडारीका अनुसार मंगलबार पनि चरा भेटिएको थियो। विज्ञहरूले उक्त चरा चाइनिज पोन्ड हेरोन भएको बताएका छन्। यो चरा चीन, भारत, हङकङ लगायत देशमा पाइन्छ। फिरन्तेका रूपमा यो चरा यहाँ आएको हुन सक्ने अनुमान गरिएको छ। यो चरा लजालु स्वभावको भएको पनि बिडारीले बताएका हुन्। यससँगै नेपालमा चराको प्रजाति सङ्ख्या 891 पुगेको छ। चितवनमा मात्रै 650 प्रजातिका चरा पाइएका छन्।